होमस्टेमा यहाँहरू गैँडाकोटबाट गैँडाकोटबाट कुनै स्कुलबाट यहाँहरू हजुर एसपिएम कलेजबाट अवलोकन भ्रमण आउनुभएको छ र यहाँहरूलाई यस अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टेको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र होमस्टे भनेको के हो त्यो थोरै मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। होमस्टे भनेको एउटा घरबास हो, ताकि यहाँहरूले आफ्नो घर सम्झिँदा कुनै फरक पर्दैन। र होमस्टेले होटेलको जस्तो सेवा सुविधा दिन सक्दैन, तर होटेलको भन्दा माया अवश्य नै यहाँहरूले होमस्टेबाट बढी पाउनुहुनेछ। एउटा यहीँको स्थानीय स्तरमा रहेको साधन र स्रोतलाई परिचालन गर्दै यहीँको खान पान, रहन सहन, चाल चलन र संस्कार संस्कृतिलाई हामी होमस्टे भनेर गएका छौँ। एउटा जैविक विविधताको संरक्षण गरौँ, पर्यटनको विकास गरौँ भनेर हामीले यो होमस्टे खोल्नुको मेन तात्पर्य त्यो हो। र किन र कसरी खोलियो र कहाँबाट हामीलाई यो अवधारणा आयो भन्ने कुराहरूमा हामी चितवन राष्ट्रिय निकुञ्जसँग एकदमै सटिएर बसेको गाउँ, जस्तै तपाईँहरू अहिले हाइवेबाट 500 मिटर यता आउनुभयो, यहाँबाट राष्ट्रिय निकुञ्ज पुग्नलाई 500 मिटर पनि छैन। र यहाँ हामीलाई जङ्गली जनावरले धेरै सताउने गरेको र जति पनि हामीले खेतीबाली लगायौँ जङ्गली जनावरले खाइदिने भएको हुनाले हामीलाई बफर जोनबाट एउटा अवधारणा आयो होमस्टेको। र त्यसै सिलसिलामा हामीलाई ती जङ्गली जनावरले जति दुःख दिएको छ तिनै जङ्गली जनावरलाई एउटा अवसरको रूपमा लिएर होमस्टे सञ्चालन गर्यो भने आफ्नो आय आर्जनको बाटो हुन्छ भन्ने हामीलाई थाहा भयो। त्यो पनि हामीलाई बफर जोनले गाडी भाडा बफर जोनले दिएको थियो र बस्ने खाने हामी आफूले बेहोरेर हामी अमलटाँडी भन्ने ठाउँमा, नवलपरासीको अमलटाँडी भन्ने ठाउँ थारू होमस्टेमा चाहिँ हामी त्यहाँ हेर्न गयौँ। त्यतिखेर हाम्रो यो समुदायलाई मात्रै लगेको थिएन, यो अयोध्यापुरी मध्यवर्ती क्षेत्रभित्र पर्ने सबै ठाउँको समुदायहरूलाई लिएर गएको थियो। जस्तै बगैबाट दुराहरू जानुभएको थियो, कृष्णहरूबाट गुरुङहरू जानुभएको थियो, यही माथिल्लो सिद्धबाट साई ठकुरीहरूको ग्रुप जानुभएको थियो, यहाँबाट हामी पुर्मगरहरू गएका थियौँ। र यहाँ तल अलिकति तल गएपछि राईहरू पनि जानुभएको थियो। त्यसरी सबै समुदायको लागि होमस्टे देखाउन लग्यो। त्यहाँ गएर अमलटाँडीको अध्यक्षजी हुनुहुन्थ्यो जो प्रेम शङ्कर मर्दिनिया, अहिले नवलपरासीको त्यहाँ उपमेयर पनि हुनुहुन्छ उहाँ। र उहाँले यो संरक्षणको बारेमा कुराहरू गर्दा यति साह्रै मन छोयो कि त्यो भनेर साध्य नै छैन। र सबै समुदायले हामी पनि गर्छौँ, हामी पनि गर्छौँ भनेर उहाँ हात खडा गरेर चाहिँ आउनुभएको थियो। तर उहाँहरू कसरी पछि पर्नुभयो त्यो हामीलाई थाहा भएन। हामीले यहाँ आएर बिरल छलफल गऱ्यौँ। छलफल गरिसकेपछि 5वटा घर होमस्टे बनाइसकेपछि नेपाल सरकारमा दर्ता हुँदो रहेछ, त्यो कुरा हामीले त्यहाँ गएर बुझेर आयौँ। तर हामी यहाँ छलफल गर्दाखेरि 10वटा घर चाहिँ एकैचोटि बनाउने भनेर 10जनाले हात खडा गर्नुभयो र हामीले सुरुवात पनि गऱ्यौँ। सुरुवात गर्दै जाँदा अर्को एकजनाले म पनि बनाउँछु भन्यो र उसलाई पनि हामीले चाहिँ समावेश गरेर 11वटा घर एकैचोटि सञ्चालन गरेर हामीले सुरुवात गरेका हौँ। त्यतिखेर म विदेशमा बस्थेँ, विदेशबाट म छुट्टी आएको थिएँ र यसरी घुम्न जाउँ त भनेर चाहिँ मलाई हाम्रो यहीँको अहिले हाम्रो यो होमस्टेको सचिव त्यतिखेर बफरजोनको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले कुरा राख्नुभयो। अनि मैले कहिल्यै पनि भ्रमण नगएको, कस्तो हुन्छ के हुन्छ त्यो थाहा नभएको, होमस्टे भनेको पहिलोचोटि नाम पनि सुनेको भएर मलाई पनि जाने इच्छा जागेर म उहाँहरूसँगै भ्रमण गएँ। उहाँ गइसकेपछि एउटा संरक्षणको पाटोमा ती जङ्गली जनावरलाई चाहिँ संरक्षण गऱ्यो भने त्यसबाट आय आर्जनको पाटोहरू बढ्दो रहेछ भन्ने कुरा छर्लङ्ग मैले बुझेँ त्यहाँ गएर आएपछि। र यहाँ आएर छलफल गर्दाखेरि सबैले बनाउने 10जनाले बनाउने भइसकेपछि मैले विदेश हात दिएँ। म विदेशमा बहराइन भन्ने ठाउँमा एयरपोर्टमा सुपरभाइजर प्लस ड्राइभर काम गर्थेँ। त्यतिखेर मेरो 70,000 सेलेरी थियो। तर मैले त्यो 70,000 सेलेरी हापेर म यहाँ बसेर चाहिँ एउटा भोलिन्टियरको रूपमा खटिएर 2 वर्षसम्म धेरै लामो सङ्घर्ष गरियो। यो होमस्टेको सञ्चालन गर्नमा कसरी गर्ने के गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै आफैले म्यानेजमेन्ट गरेर चाहिँ त्यसरी लागि पर्दाखेरि अहिले मलाई त्यो 70,000को कुनै पनि माया छैन। मैले त्यो हापेर बस्दाखेरि मलाई यसैमा एकदमै खुसी छु। उहाँ चाहिँ मेरो 70,000 अहिले यहाँ नआउला महिनाको भए पनि म यसमा आफ्नो घर परिवारसँग रमाएर होमस्टेमा चाहिँ सञ्चालन गरेर आफ्नो आय आर्जनको बाटोहरू वृद्धि भएको देख्दाखेरि म एकदमै खुसी छु र ह्याप्पी पनि छु। र त्यसरी सञ्चालन गर्दै जाँदा अहिले हामीले यो सुरु होमस्टे त्यतिखेर चाहिँ एउटा धुर्पे हात्तीको एकदमै जगजगी थियो यो ठाउँमा। म त्यतिखेर विदेशमै थिएँ। हाम्रो घरका परिवारहरू बेलुका खाना 5 बजे नै अगाडि नै खाना खाएर स्कुलमा गएर सुत्छु भनेर चाहिँ उहाँहरूले चाहिँ के अरे मेरो परिवारले चाहिँ त्यसरी मलाई सूचना दिइराख्नुहुन्थ्यो। 3 महिनासम्म उहाँहरू स्कुलमा गएर चाहिँ खरकट्टा जो तपाईँहरू अहिले रोडबाट आउनुभयो त्यहाँनिर एउटा स्कुल छ, त्यो स्कुलमा गएर सुतेका रहेछन्। र चले चल्छ, नचले आफू बस्ने घर हुन्छ, कमसेकम हामीलाई हात्तीको आतङ्कबाट त बचिन्छ, अलिकति पक्की हिसाबले बनाउँ न त भनेर मैले चाहिँ त्यसरी चाहिँ प्रस्ताव राख्दाखेरि सबैले ल हुन्छ भनेर चले चल्छ, नचले आफू बस्ने घर हुन्छ अनि आफ्नै लगानीले सुरुवात गरेका हौँ हामीले। हामीलाई कुनै पनि सङ्घ संस्थाले चाहिँ सामुदायिक होमस्टे सञ्चालन गरिसकेपछि तपाईँहरूलाई चाहिँ सहयोग आउँछ भन्ने कसैले कानमा आएर भनिदिएको भएदेखि मैले यो भवन पनि अलिकति स्ट्यान्डर्ड रूपबाट चाहिँ बरु 2 वर्ष 3 वर्ष लागेर भए पनि म अलिकति ढलान गरेर राम्रो हिसाबले बनाउने थिएँ। त्यतिखेर हामीलाई मलाई थाहा थिएन कुनै सङ्घ संस्थाले हेल्प गर्छ, त्यसरी सहयोग गर्छ भन्ने कुरा, र हामी आफूसँग जति पैसा छ त्यतिले चाहिँ हामीले सञ्चालन गरेका हौँ। यो जग्गा 4 कट्ठा जग्गा छ यहाँ जो यो अहिले भवन भएको हामीहरू बसिराखेको, यसमा हाम्रा पूर्वका हाम्रो बाबुबाजेहरूले पेन्सनवाला बुढाले 50 रुपियाँ, पेन्सन नहुनेले 25 रुपियाँ लेबी उठाएर पैसा जम्मा गर्नुभएको रहेछ। 3 महिनामा त्यो पनि महिना पछि होइन, 3-3 महिनामा त्यसरी जम्मा गर्दै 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 आएको पैसा 4 कट्ठा जमिन किनिदिनु भएको रहेछ हाम्रो बुवाहरूले। र त्यही जग्गामा चाहिँ अलिकति पैसा पनि झगडा रहेछ। अनि बुढाहरूले अब चाहिँ सकिँदैन, हामीले युवाहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। र त्यतिखेर उहाँहरूसँगै बसेर मिटिङ गर्दाखेरि अध्यक्ष पनि मलाई नै चयन गरिदिनु भयो उहाँहरूले। र म अध्यक्ष भइसकेपछि त्यो कोषमा भएको 3 लाख रुपियाँ पैसा चाहिँ निकालेर यहाँको भवन दुईवटा कोठा भएको भवन बनाउने भनेर हामीले भर्खर निकालेका थियौँ। र होमस्टेको त्यतिखेर नै अवधारणा आयो। अनि बफर जोनले चाहिँ तपाईँहरूले चाहिँ होमस्टे नै सञ्चालन गरेर भवन चाहिँ अलिक ठुलो बनाउनुहुन्छ भने 2 लाख रुपियाँ थपिदिन्छु भनेर चाहिँ उहाँले 2 लाख थपिदिनु हो। पहिला हामीले यहाँसम्म मात्रै बनाएको थियौँ, अनि पछि त्यो गाह्रो पनि भत्कायौँ उहाँले 2 लाख दिएपछि। अनि फेरि यो एउटा कोठा यतातिर बढाएर अलिकति ठुलो बनायौँ। त्यसरी बनाएर सञ्चालन गर्दै जाँदाखेरि अनि भैलो खेल्न निस्क्यौँ भनेर चाहिँ हामी भैलो खेल्न निस्क्यौँ। र हामीलाई हाम्रो ड्रेस भनेको कस्तो हो त्यो पनि थाहा थिएन त्यतिखेर। एकदमै हाम्रो पूर्वको चाहिँ ड्रेस र हाम्रो कल्चरहरू एकदमै लोप भएर गएको थियो, त्यो पनि जमाना गर्ने मौका पायौँ। ड्रेस लगायौँ, ड्रेससँग चाहिँ हामीलाई यही पश्चिम चितवन सूर्यनगर भन्ने ठाउँबाट आएर चाहिँ ड्रेसहरू चयन गरिदिनु भयो, यस्तो यस्तो ड्रेस हुन्छ भनेर उहाँहरूलाई चाहिँ बोलाएर भरतपुरमा गएर त्यो ड्रेसहरू किनेर ल्याएर ड्रेसमा चाहिँ हामी भैलो खेल्न निस्क्यौँ। हामीले 1 लाख रुपियाँको टार्गेट गरेर 2 दिन भैलो खेल्ने भनेर चाहिँ निस्केका थियौँ। तर त्यतिखेर 3 लाख रुपियाँ हामीले उठाउन सफल भयौँ र 3 लाख रुपियाँ कोषको 3 लाख थियो र 2 लाख रुपियाँ हामीलाई बफर जोनको गरेर 8 लाखको चाहिँ यो भवन हामीले खडा गरेर होमस्टेहरू पनि आफ्नो आफ्नो होमस्टेहरू आफैले खर्च गरेर सुरुवात गऱ्यौँ। र उद्घाटनको टाइममा उद्घाटन आइसक्नु लागिसक्यो, हामीसँग कुनै त्यस्तो बजेटहरू थिएन। तर उभर्ती कार्यक्रम तालले यो हाम्रो एउटा आँट र साहस देखेर आफैले चाहिँ सञ्चालन गर्दै जाँदाखेरि अहिले हामीले सोचेको भन्दा बढी यो होमस्टे चल्न गयो। अहिले यहाँका समुदायहरू सबै एकदमै खुसी छन्। होमस्टे मात्रै घर खुसी नभइकन होमस्टेभन्दा बाहिरकोहरू पनि एकदमै खुसी हुनुहुन्छ, किनभने यहाँको पूर्वाधारका कुराहरू चाहिँ बन्दै गए। पछि नगरपालिकाले पनि सपोर्ट गर्यो, तराई उभर्ती कार्यक्रमले त्यसरी हात हालिसकेपछि चितवन राष्ट्रिय निकुञ्जले पनि सपोर्ट गर्यो, WWF नेपालले सपोर्ट गर्यो, USAID हरियोपनले सपोर्ट गर्यो, अनि तारा गाउँ विकास समिति काठमाडौँले सपोर्ट गर्यो। त्यस्तै गरी व्यक्तिहरूले पनि थुप्रै थुप्रै सपोर्ट गर्नुभयो, थुप्रै व्यक्तिहरूले पनि सपोर्ट गरिदिनु भयो यहाँ। त्यसरी अहिले हामी यहाँसम्म पुगेका हौँ। यो 4 वर्ष भयो अहिले हाम्रो यो पुस 12 गतेबाट 4 वर्ष पुगेर यता आयो। यो 4 वर्षभित्र हामीले 18,500 भन्दा बढी पाहुनाहरूलाई स्वागत सत्कार गरेर बास पनि बसालिसकेका छौँ। र यो 4.5 वर्ष, यो 4 वर्षको अवधिमा 365औँ कल्चर, हिजो बेलुकाको कल्चरले 365औँ कल्चर भएको थियो, आज 366औँ कल्चर हुन्छ। आज पनि हामीसँग 50-55 जनाको ग्रुप छ। र यसरी दैनिक रूपबाट चाहिँ चल्दै जाँदाखेरि अहिले यहाँको समुदायहरू किन खुसी भयो भने पूर्वाधारको कामहरू बन्यो। अनि यो होमस्टेमा मात्रै नभइकन गाउँलाई पनि सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूलाई करेसफाइ बनाउनलाई मेस जालीहरू सपोर्ट आयो। अनि उहाँहरूले मेस जाली लगाइसकेपछि त्यो भित्र चाहिँ आफूले तरकारीहरू सबै उत्पादन गर्ने, ती तरकारीहरू सबै हामीले यसै होमस्टेमा चाहिँ खपत गर्छौँ। कुखुरा हाँस पाल्नुहुन्छ, बोका खसीहरू बनाउनुहुन्छ, ती सबै हामीले यही होमस्टेमा खपत गराउँछ। अहिले उहाँहरूले चाहिँ हामीले बजार पाइन्न कि भनेर चाहिँ कुनै चिन्ता हुँदैन र सबै भयो। त्यस्तो हुनाले चाहिँ यो समुदायहरू सबै एकदमै खुसी हुनुहुन्छ। र एउटा हामी कल्चर जो संस्कृति हाम्रो के हो त्यो हामीलाई थाहा थिएन, किनभने हाम्रो बाबुबाजेहरू भेडा चराउन जाँदा भेडा गोठमा हुँदा पनि गल्लाहरूले त्यतिखेर सुख दिएन। 1982 ताका जो दोस्रो विश्वयुद्ध हुँदाखेरि भर्ती गराएर लिएर गयो, कोही इन्डिया परे कोही मलाया परे, उहाँहरू पछि आफ्नो आफ्नो भागमा जे छ त्यो गरे। उनीहरू भर्ती हुन गइसकेपछि छुट्टी जान 15 दिन लाग्थ्यो अरे म्याग्दी पुग्नलाई, र म्याग्दीबाट हाजिर हुन जान 15 दिन लाग्थ्यो अरे। र त्यो 15 दिन बाटोमा एक महिना त्यसै जाने, उहाँहरू 15 दिन 20 दिन एक महिना कति घर बस्नुहुन्थ्यो लाउरे मान्छे, उहाँहरूले कल्चर सिक्नु भएन हाम्रो बुवाहरूले, र उहाँहरूले कल्चर नसिकेको कारणले हामीलाई पनि सिकाउनु भएन। र त्यसरी हामी चाहिँ एकदमै कल्चरमा पछि परेका थियौँ। यही होमस्टेले गर्दाखेरि आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेडा गर्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू पनि हामीले थाहा पाएपछि हामीले खोजी गर्दै हिँड्दा हामी यही पश्चिम चितवन सूर्यनगर भन्ने ठाउँबाट 10 जनाको ग्रुप आउनुभएको थियो। कान्छा भनेको 65 वर्षको बुवा हुनुहुन्थ्यो, जेठा भनेको 72 वर्षको बुढी आमा पनि हुनुहुन्थ्यो। यस्तो बुढा बुढीहरू आएर हामीलाई 10 दिनसम्म यहीँ सौजन्य सिकाइदिनु भयो। 10 दिनसम्म बिहान बेलुका दिउँसो त्यसरी सिकाइदिएर जानुभयो। अहिले हामीलाई यही कल्चरहरू हुन् जो म्याग्दी पर्वत जान पर्दैन अब हामीलाई यो कल्चर हेर्नलाई, हामीले यही तराईको ठाउँमा यहीँ हामीले देखाउन सक्छौँ। एउटा सोरठी छ र यो चाहिँ मारुनी नाच हो। र सोरठी र मारुनी खास गरी यहाँ आउनेलाई यो सोरठी र मारुनी हेर्नको लागि पनि यहाँ धेरै पाहुनाहरू आउनुहुन्छ। र यो सोरठीमा हामीले 3टा गीत गाउँछौँ, 4वटा गाउँछौँ। त्यो गीत चाहिँ सितिमिति बुझिँदैन, तर ठेट नेपाली भाषामा गाएको हुन्छ। उहाँहरूले चाहिँ त्यो भाका कहिले नसुनेको भएर बुझिँदैन। त्यो गीत यसरी थाल्नुहुन्छ, जस्तै त्यो गीतमा चाहिँ यहाँहरूले पनि आफ्नो आफ्नो कुलपूजा अवश्य नै गर्नुहुन्छ, हामी पनि हाम्रो आफ्नो कुलपूजा गर्छौँ। र हाम्रो कुलपूजा गर्दाखेरि हाम्रो देउताहरूलाई सम्झेर चाहिँ उहाँले गीत गाउनुहुन्छ। जो हाम्रो सोरठीको संयोजक हुनुहुन्छ ठिलबहादुर पुन, उहाँले गाउनुहुन्छ। त्यो देउता भनेको हाम्रो त्यो 5वटा फोटाहरू छन् भित्तामा, ती 5वटा फोटाहरूलाई सम्झेर चाहिँ गीत गाउनुहुन्छ। र त्यो पूजा गर्दाखेरि चाहिने सामानहरू पनि सबै त्यही तल छ, त्यही त्यो पूजा गर्ने सामानहरू युज गरेर चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ गाउनुहुन्छ। पहिलो गीत यसरी थाल्नुहुन्छ, जमिनमाथि थपना राखी कर्पाकेलीलाई बस भन न भनेर कर्पाकेलीलाई बोलाउनुहुन्छ। अनि त्यही थपनामाथि गुदरी बिछाई हिमला र फिमलालाई बस भन न भनेर एकैचोटि हिमला र फिमलालाई बोलाउनुहुन्छ। अनि त्यही गुदरीमाथि चित्र ओछाई रामचन्द्र र कुञ्चनलाई बस भन न भनेर बोलाउनुहुन्छ। त्यसरी सम्झेर बोलाउनुहुन्छ र लास्टमा तिनै भगवान्सँग शरण परी फुल मागी ल्याउला, पाहुनाहरूलाई स्वागत गरौँला भनेर यहाँ आउने पाहुनाहरूलाई पनि स्वागत गरिदिनुहुन्छ। त्यसरी चाहिँ सोरठीमा गाउनुहुन्छ भने यता गुरुमादलेमा व्रतबहादुर पुन हुनुहुन्छ। गुरुमादले जो यो फोटो हो गुरुमादले, उसले चाहिँ 11 ताल मादल बजाएर मारुनीहरूलाई नचाइराखेको हुन्छ। 11 ताल फर्मेसन हुन्छ, अलग अलग ताल बजाएको हुन्छ। यो नाच हाम्रो 22 तालको नाच हो। 22 तालको नाचमा सरस्वती लाग्छ र सरस्वती लाग्ने र लामो पनि हुन्छ, 1 देखि 1.5 घन्टा लाग्छ सरस्वती फुकाउनलाई। त्यसले गर्दा हामीले यहाँ कल्चरमा चाहिँ त्यो 22 तालको नाच लगाउँदैनौँ, खालि 11 तालको नाच त्यसलाई चाहिँ काटेर 11 ताल बनाएर सरस्वती नलाग्ने हिसाबले 11 ताल मादल बजाएर मारुनीहरूलाई नचाउँछ। त्यसरी चाहिँ एकदमै भरपुर मनोरञ्जन दिन्छ यता कल्चरमा। र जो यो ड्रेस लगाएर मारुनी हुनुभएको छ यिनीहरू महिला होइनन्, पुरुषले महिलाको ड्रेस लगाएर नाच्नुलाई मारुनी नाच भनिँदो रहेछ। अहिले हामी यति मात्रै बुझौँ, यो जो ड्रेस लगाएको छ यिनीहरू पुरुष हुन्, यो नाच्नेहरू चाहिँ जो सोरठी गाउने यिनीहरू चाहिँ महिलाहरू नै हुन्, एक ठाउँमा बसेर गरेर छोपिन्छन्। तर यो नाच्नेहरू चाहिँ पुरुष हुन्, महिलाको ड्रेस लगाएर। यसरी चाहिँ हामीले सांस्कृतिक कार्यक्रम देखाएर यहाँ भरपुर मनोरञ्जन दिन्छौँ। र यसमा हाम्रो थोरै अझ बढी मनोरञ्जन दिनको लागि डेकबाट कौडा नाच पनि नचाउँछौँ हामीले। 8 जना नानी नाच्नुहुन्छ कौडा नाचमा। त्यसपछि छोरी मान्छे छोरा मान्छे भएर एउटा गीत हाम्रो जो म्याग्दी पर्वतमै गाउने गरिएको गीत छ, त्यो भर्खर भर्खर फेला पारेको छु मैले। त्यसमा बुहारीहरूलाई उतारेको छु। बुहारीहरू चाहिँ छोरो भएर चाहिँ नाचिन्छन् र 4जना भने तिनजना चाहिँ छोरी मान्छे नै नाच्छन्। त्यसरी चाहिँ एउटा एकदमै मार्मिक हाम्रो आफ्नो कल्चरमा पर्ने गीत पनि हामीले देखाउँछौँ। र एउटा प्लेट डान्स भन्छ जो थाली नाच, यो थाली नाच पनि हाम्रो म्याग्दीको चिङखोला भन्ने ठाउँबाट निस्केको थाली नाच हो। त्यो चाहिँ एकदमै यहाँ बढी आकर्षित गर्ने चाहिँ त्यो थाली नाच छ, जो थालमा चरेसको थाल लिएर नौमती बाजामा उठ्की बस गरेर नाच्ने नाच हो। हामीसँग चरेसको नौमती बाजा नभएको हुनाले स्टिलको थाल नचाउँछौँ, जो यो हाम्रो स्टिली थाली नचाउँछौँ हातैमा छौँछनी भन्ने यस्तै गीत निस्केको रहेछ डेकबाट। त्यो हामीले सिकेको एक वर्ष भयो। त्यो गीतले चाहिँ त्यो प्लेट स्टिलको थाल एकदमै हल्लुक हुन्छ, चरेसो जस्तो गराउनुहुन्न र पनि हाम्रो नानीहरूले नखसालिकन नचाउन सक्ने हुनुभएको छ। यसरी हामीले संस्कृतिमा त्यसरी गर्छौँ भने र यहाँ आइसकेका पाहुनाहरूलाई हामीले सबभन्दा पहिला धेरै चाहिँ यहाँ कृषि पर्यटनहरू आउनुहुन्छ। यो धार्मिक पर्यटन त्यति थाहा नभएको हुनाले कृषि पर्यटनहरू आउनुहुन्छ। कृषि पर्यटनहरू किन आउनुहुन्छ भनेदेखि यहाँ हामी कृषिमा आफै एकदम निर्भर छौँ। हामीलाई यहाँ बढी भएको उत्पादनहरू बरु हामीले बाहिर पठाउँछौँ। हामीसँग दुध दही यहीँ एकदम प्रशस्त पाइन्छ। माछा खास गरी धेरै चाहिँ यहाँ माछाको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ छ। जङ्गली जनावरले जति पनि सताएको ठाउँ छ ती ठाउँहरूमा सबै बनकटादेखि बगैँसम्म माछाको पोखरीहरू छन् यो छेउको बेडमा। हाम्रो पनि यो होमस्टेको एरियामा 34 घरधुरी भएको ठाउँमा 75वटा चाहिँ पोखरीहरू हाम्रो आफ्ना आफ्नै पोखरीहरू व्यक्तिगत पोखरीहरू पनि छन्। र माछाको लागि चाहिँ यहाँ आउने पाहुनाहरूलाई हामीले हाम्रो पोखरी 75वटा पोखरी भए पनि हामीले ती देखाउँदैनौँ, किनभने हाम्रो त्यस्तो एउटा हेर्ने लायकको छैन। आफ्नो जग्गा जत्रो धुर्सो छ त्यत्रैमा चाहिँ पोखरी छ, कोही सानो छ कोही ठुलो छ। अलिक ठुलो जग्गा भनेको ठुलो छ, अलिक थोरै भनेको थोरै छ। त्यसैले हामीले गोपाल नगर भन्ने ठाउँ यहाँ बसन्तपुरबाट अलि यता पर्छ, कीर्तनपुरबाट कलेजपुरबाट तल झर्नुपर्छ, कलेजपुरबाट 1 किलोमिटर तल पर्छ। त्यहाँ गोपाल नगरमा चाहिँ चाक्लाबन्दी गरेर ठुल्ठुला पोखरी दुई तिनजना त्यहाँको एउटै पोखरी बनाएर दुई तिनजनाको जग्गा मिलेर एउटै पोखरी बनाएको एकदमै व्यवस्थित रूपबाट चाहिँ त्यहाँ पोखरी छ। त्यो पोखरी देखाउनलाई हामीले त्यहाँ लान्छौँ। त्यसपछि यो प्रदेश सरकारले 3 नम्बर प्रदेश सरकारले एउटा चाक्लाबन्दी भनेर चाहिँ यहाँ यसै वार्डको कान्तिपुर भन्ने ठाउँमा खोलेको छ, जो त्यसमा चाहिँ 100 बिघा जमिनलाई चाहिँ चाक्लाबन्दी गरेको छ त्यहाँ 100 बिघा जमिनलाई। र त्यसमा एकदमै धेरै आउने चाहिँ त्यसमा त्यो हेर्नलाई आउनुहुन्छ, जो त्यहाँ यहाँहरूको चाहिँ त्यस्तो टाइम मिलेछ भने त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यो कृषिको लागि चाहिँ एकदम उपयुक्त छ। हिजो बेलुका आएको 5 नम्बर प्रदेशको ग्रुप आउनुभएको थियो, 29 जना ग्रुप, तिनीहरू पनि अहिले यहाँ नास्ता गरेर भर्खरै जानुभएको छ। उहाँहरूलाई बिदाई गरेको 15 मिनटमै तपाईँहरू आउनुभयो, 15 मिनट पनि भएन, 10-15 मिनट त्यसै कति भयो तपाईँहरू आउनुभयो। उहाँहरूले नास्ता गरेर बिहान यहाँ कृषिको अलिकति कार्यक्रमहरू पनि गर्नुभयो, अनि त्यसपछि त्यहाँ जानुभएको छ। यहाँ आउने प्रायः सबै त्यो चाक्लाबन्दी हेरेर जानुहुन्छ। यो नेपाल सरकारले नै यो 3 नम्बर प्रदेशले नै सपोर्ट गरेको छ, एउटा नमुना ठाउँ भएको छ कृषिको लागि। साना साना गराहरूमा चाहिँ खेतहरू गऱ्यो भने उत्पादन कम हुने भएर त्यसरी चाक्लाबन्दी गरेर सबैको जमिनलाई चाहिँ एक एक ठाउँमा मिसाएर 100 बिघा जमिनलाई मिसाएर त्यसरी गरेको छ। अहिले उहाँहरूलाई सोद्धाखेरि उहाँहरू पनि एकदम ह्याप्पी हुनुहुन्छ अरे, किनभने एक गट्ठाको एक बोरी दिँदो रहेछ। उसले उत्पादन गर्दाखेरि आफैले गर्दाखेरि त्यहाँ 2 बोरी 3 बोरी फल्यो भने त्यसमा जोत खन र मलजल सहित गर्दाखेरि चाहिँ उसले एक बोरी पनि पर्दैन। त्यो भागमा हेर्ने भने रोपेको उ गरेको खेतालो काट्दा साट्दा चाहिँ झार त्यो धान थन्काउने बेलासम्ममा थुप्रै खर्च भएको हुन्छ। तर त्यहाँ सबै कृषिले नै हेरेको छ, कृषिले नै गर्छ। त्यहाँ गएर आफ्नो खेतमा काम गऱ्यो भने आफूले त्यसको निमेक पनि पाइयो। अहिले एकजनाको चाहिँ जम्मा 1.5 कट्ठा जमिन परेको छ अरे त्यहाँ। त्यो 1.5 कट्ठा जमिन पर्नेले धान रोप्दाखेरिबाट त्यो काटेसम्ममा थन्काउनेसम्ममा चाहिँ 14,000 रुपियाँ त मैले त्यहाँ काम गरेको, मेरै खेतमा त्यो 1.5 कट्ठामा काम गरेको पैसा पाएँ भन्नुहुन्छ। त्यो 1.5 कट्ठामा नभएको पनि चाक्लाबन्दीभरिमा काम गर्नुभएको उहाँले 14,000 त उसले त्यहाँबाट आफ्नो पारिश्रमिक पायो अरे। धान रोपेदेखिबाट त्यसलाई थन्काउनेसम्ममा उसले चाहिँ हिसाबले 14,000 रुपियाँ चाहिँ बुझेछ। उता 1.5 कट्ठाको उसले जम्मा 1.5 बोरी नै धान पाए पाउन चाहिँ, तर उसलाई चाहिँ त्यहाँबाट आफ्नै खेतमा काम गरेको पनि आम्दानीले चाहिँ ऊ खुसी छु भनेर चाहिँ यहीँ होमस्टेमा आएर चाहिँ एक दिन त्यसरी भन्नुभएको थियो। त्यहाँ पनि हेर्न जान सकिन्छ। र धार्मिक पर्यटनहरूमा चाहिँ यहाँ आउनको खास मेन तात्पर्य चाहिँ हामीसँग यो समेश्वर गढीमा छ, जो बसन्तपुरबाट 12 किलोमिटर टाढा पर्छ। त्यो समेश्वर गढी एउटा यस्तो ठाउँ हो जो पहिला अङ्ग्रेजहरूलाई हराएको ठाउँ गढी भन्छन्, जो हाम्रो वीर पुर्खाहरूले अङ्ग्रेजहरूलाई त्यहाँबाट यता पस्न नदिकन त्यहाँबाट लखटिएको भन्ने ठाउँ पनि छ। र राम सीता वनवास जाँदाखेरि बसेको ठाउँ पनि त्यही गढीमा बस्नुभएको, 14 वर्ष वनवास जाँदाखेरि बसेको ठाउँ पनि भनेर एउटा किंवदन्तीमा फेला पार्नु भएको रहेछ। र त्यो किंवदन्तीमा के लेखिएको छ भने त्यहाँ ढुङ्गाको डुङ्गा छ। पहिला सीता रामले अब सीतालाई त्यो ढुङ्गाको डुङ्गामा राखेर सैर गराएर यहाँ बैकुण्ठे झरनामा ल्याएर चाहिँ नुहाउनुहुन्थ्यो। बैकुण्ठे झरना हामीबाट यहाँ यहाँबाट 15 मिनटको बाटो छ, धेरै टाढा छैन, 3 किलोमिटर टाढा हो र यही वडामा पर्छ। यहाँ ल्याएर चाहिँ त्यो चाहिँ झरनामा नुहाएर फर्काएर लिएर जानुहुन्थ्यो अरे। अनि विक्रम बाबा लिएर जानुहुन्थ्यो अरे, त्यही ढुङ्गाको ढुङ्गामा राखेर। त्यो ढुङ्गाको ढुङ्गाको त्यो खिपाउने बाँ पनि ढुङ्गाकै छ, तपाईँ हामी जस्तो दुईजना तिनजनाले उचाल्न पनि सकिँदैन। र ढुङ्गा चाहिँ एउटा ठुलो छ, त्यसमा एकजना मजाले सुतेर त्यो ढुङ्गामा सैर गर्ने चाहिँ ढुङ्गा चाहिँ त्यो पहिल्यैदेखिबाट बनी बनाएको त्यस्तो ढुङ्गा छ। अहिले यो जो सिमानामा भारतसँग थुप्रै विवादहरू भए लिपुलेखमा, र त्यस्तो विवाद नहुन दिनको लागि अहिले मेयर साहबले नेपाल अधिराज्यभरिको कालीगढहरूलाई बोलाएर त्यहाँ कति 32 जनाको ग्रुप आउनुभएको थियो कालीगढहरू यो नेपाल अधिराज्यभरि। अब छान्दाखेरि ती 32 जना आएर 22 दिनसम्म बसेर त्यहाँ मूर्तिहरू कुद्ने काम भएको छ। त्यहाँ थुप्रै थुप्रै मूर्तिहरू कुदेका छ, नेपालको नक्साहरू बनाइएको छ, नेपालको झन्डाहरू पनि बनाइएको छ ठुल्ठुला ढुङ्गामा। किनभने यो नेपालको भूभाग हो, पछि नमिचियोस् भनेर त्यसो गरेर चाहिँ अहिले हाम्रो यहाँको मेयर साहब ठाकुर प्रसाद ढकालज्यूले त्यस्तो चाहिँ एकदमै राम्रो सराहनीय काम गर्नुभएको छ। त्यसको लागि पनि त्यहाँ धेरै पर्यटकहरू चाहिँ अहिले गइराखेको हुनुहुन्छ। र यही बैखुण्डे झरनामा नुहाउनको लागि त्यहाँ पनि धेरै यहाँ आउने गेस्टहरू धेरै नै त्यहाँ जानुहुन्छ। कतिपय त यहाँ नआइकन डाइरेक्ट गएर त्यहाँ गएर नुहाएर पनि जानुहुन्छ। पहिला रामसीताले नुहाउने गरेको झरना भनेर त्यो झरना हामीसँग यहाँबाट धेरै टाढा छैन। अनि यस्तै गरी हामीसँग भीमसेन इनार भन्ने छ, यहीँ त्यो यता बसन्तपुरभन्दा तल पर्छ। त्यो पहिला भीमसेनहरूले चाहिँ पानी खाने ठाउँ अरे, पाँच पाण्डवहरू बसेको ठाउँ छ, जस्तो गाउँको नाम पनि पाँच पाण्डवै छ यहाँ। र त्यस्ता त्यस्ता थुप्रै थुप्रै रामसीताको गुफा छ यहाँ 7-9 नम्बर वडामा पर्छ, यहाँभन्दा अलिकति माथि पर्छ। रामसीताको गुफा भन्ने छ। पहिला उहाँहरू चाहिँ त्यहाँ बस्ने ठाउँहरू गरेको, जस्तै उहाँहरू फर्केर जान भ्याएन भने त्यहाँ बस्ने गरेको भनेर चाहिँ भनिन्छ। त्यस्ता त्यस्ता धार्मिक ग्रन्थहरू एकदमै लुकेका ठाउँहरू पनि छन् यहाँ, हामीले प्रचार प्रसार नभएर र यहाँबाट चाहिँ यो कुराहरूलाई चाहिँ धेरै ऊ नभएर चाहिँ प्रमोट नभएर एउटा कुनामा भएको ठाउँ भएर चाहिँ त्यसै फ्याँकिएको हो। अहिले तिनीहरूलाई चाहिँ यो प्रयोगमा ल्याएर अहिले चाहिँ यहाँ पर्यटनहरू एकदमै भत्तै बढेको चाहिँ मैले हामीलाई जानकारी गराएँ। अरू केही यहाँहरूले सोध्नु छ होमस्टेको बारेमा?